बाटो बिराएपछि मुलुक भ्रष्ट भएर गएको छ। यहाँका भ्रष्ट राजनीतिज्ञहरू विदेश गएर शिक्षा लिएर आउने अनि यहाँको माटोमा त उनीहरूले बाहिर आर्जन गरेको शिक्षा त यहाँ जस्ताको तस्तै रूपमा त लागू गर्न सकिँदैन। अनि बाहिर गएर चिनिएर सुपरिचित भएर आउने अनि उनीहरूकै दाना पानी पनि खाने र पहिले बिक्री भएर आइसक्ने अनि त्यहाँबाट देश चलाउन सुरु गर्ने। यो माटोको गन्ध के हो? यो माटोको मर्म के हो? भगवान पशुपतिनाथ, भगवान श्रीराम, जानकी, गोरक्षनाथ जस्ता दिव्य पुरुषहरूले दिएका सन्देशहरूको मर्म खै? यदि अब विद्यार्थीहरू नजाग्ने हो भने मुलुकको अस्तित्व भूगोलमा मात्र सीमित हुन्छ। अझ भन्ने हो भने त्यो पनि रहन्छ रहँदैन। शिक्षा नीति परिवर्तन गर्न आवश्यक छ।
गाउन बोलाउनु
हाम्रो धर्म, हाम्रो विलय हुन लागेको संस्कार संस्कृति, विभिन्न जात जातिहरूका आफ्ना संस्कृतिहरू, यो सबै मिलेर एउटा सिङ्गो नेपाल बनेको छ।
त्यो अघि गीत गाउने बहिनीलाई, अघि गीत गाउने बहिनीलाई एउटा गीतको तयारी गर्छौ त नानी भनेर सोध्नु त, एकचोटि सोध्नु।
त्यो कुरोलाई नजोगाउने हो भने हामी के नेपालमा बस्छौँ र के नेपाली हौँ, कसरी गौरव गर्ने? आज इसाईहरूले युरोपबाट पाश्चात्य मुलुकबाट लादेको धर्मलाई पालन गरेर म नेपाली हुँ भनेर छातीमा हात राखेर कोही भन्न सक्छ?
भजन सोध्नु होइन, भजन त त्यसले गाउँदैन होला।
उनीहरूले म नेपालमा रहेको युरोपियन हुँ भन्नुपर्छ, होइन भने उनीहरूलाई म नेपाली हुँ भन्ने अधिकार पनि हुँदैन। हाम्रा नेताजीहरूले मुलुक बिक्री गरिरहेका छन्, देख्नु भएको छ। विकृतिका लागि, नचाहिँदो कामका लागि 5 दलके 7, 8, 9, 10, 11 दलसम्म एक ठाउँ हुँदा रहेछन्। लुटेर खाउँ, चोरेर खाउँ, आउनुहोस् एकै ठाउँ बसौँ हामी। नेपाल आमाको चाहिँ कसैले हातबाट लुछौँ, कसैले टाउकोबाट लुछौँ, कसैले आँखाबाट लुछौँ भनेर चाहिँ मिलिजुली काम गरेर मुलुक बर्बाद गर्ने कुरामा अहिले हेर्नुहोस् त कस्तो एकता छ। एक्लै राजनीतिमा उभिन सक्ने म एकजना मात्रै व्यक्ति रहेसम्म पनि म सत्यको पक्षमा हुन्छु, नेपाल र नेपाली राष्ट्रियताको पक्षमा हुन्छु। नेपाली माटोमा परम्परादेखि धरती उत्पत्ति भएदेखि परम्परादेखि सनातन रूपमा चल्दै आएको हिन्दू धर्मको पक्षमा छु भनेर बोल्न सक्ने हिम्मत राख्ने एकजना नेता अहिले तपाईँहरूले संसदमा देख्नु भएको छ। एउटा केटो बोल्छ कोही कोही बेला, उसको सबै कुरो थाहा छैन, तर उसको ज्यानै सुरक्षित छैन। ज्ञानेन्द्र साई एक्लै धावा बोल्छ त्यो संसदभित्र। यो किसिमका योद्धाहरू जन्मिनु पर्यो नि। र आजको विद्यार्थी विश्व हिन्दू विद्यार्थी सङ्घ आजको बिउ भोलि यस्तो भएर जाओस्, सम्पूर्ण हिन्दूहरूको जङ्गलको रूपमा परिणत होस् हाम्रो देश। शक्तिशाली नेताहरू यिनै विद्यार्थीहरूबाट जन्मे हुन्। अनि नेपालका मात्रै नभएर संसारभरिका हिन्दूहरूलाई एकताबद्ध गरेर हिन्दूको शक्तिको पहिचान विश्वलाई गराउन सकुन्। म यो पनि शुभकामना आज उद्घोष भएको विश्व हिन्दू विद्यार्थी संघलाई अध्यक्ष मार्फत म दिन चाहन्छु। अहिले यहाँ विद्यार्थी सङ्घका साथीहरू उपस्थित हुनुहुन्न धेरै। यदि उहाँहरूले आवश्यक ठान्नुहुन्छ भने उहाँहरूको मनमा मस्तिष्कमा ऊर्जा भर्नको लागि कुनै पनि प्रकारको मोटिभेसनल क्रियाकलापको लागि हामीले के दिन सक्छौँ? उहाँहरू यदि तयार हुनुहुन्छ भने हामी जुनसुकै ठाउँमा गएर जुनसुकै बेला पनि उहाँहरूको शरीरमा, उहाँहरूको प्राणमा, उहाँहरूको विचारमा ऊर्जा भर्ने कामको लागि हामी वयोवृद्ध अवस्थामा लागिसकेका मानिसहरू पनि तयार छौँ। आजलाई तपाईँहरूलाई काँधमा हामी बोक्छौँ र संसार हेर्नुहोस् कहाँ के गर्दैछ र तपाईँहरू अगाडि बढ्नुहोस् भनेर लान्छौँ र भोलि तपाईँहरूले हामीलाई र देशलाई बोक्नुपर्छ। तपाईँहरू विद्यार्थी युवाहरूमा जोस हुन्छ, जाँगर हुन्छ, होस हुँदैन भनिन्छ। यो के हदसम्म हुन पनि सक्छ। युवा अवस्थामा चाहिँ जोसको अगाडि होस गुमाइन्छ भनेर तपाईँहरूलाई होसमा लिएर आउने काम, तपाईँहरूले गर्दै गरेका क्रियाकलापमा कहाँनिर त्रुटि भइरहेछ, अब कस्ता कदम अगाडि बढाएर जानुपर्छ भन्ने कुरामा तपाईँहरूलाई मार्गदर्शन गर्नका लागि हामी रात दिन जतिखेर पनि तयार छौँ। 24 घन्टामा 24 घन्टा तपाईँहरूले हामीलाई उपस्थित गराएर फोन गरेर कसरी हामीबाट सहयोग लिन सक्नुहुन्छ तपाईँहरूले लिनुहोस्। हामी तपाईँहरूको लागि जुनसुकै प्रकारको योगदान गर्न तयार छौँ। तर तपाईँहरूले नेपाल आमाको माटो समातेर नेपाली धरतीमा उभिएर कसम खानुपर्छ कि म यो मुलुकको लागि मौलिकता, धर्म, संस्कार, संस्कृति बचाउनको लागि उभिएको हुँ र भविष्यमा मेरो नेतृत्वमा यो मुलुकले त्यो किसिमका व्यक्तिहरू पाउनेछ। हाम्रो शिक्षा नीति धर्मसम्मत भएर जानेछ। राष्ट्र र राष्ट्रियतालाई बचाउने किसिमको भएर जानेछ। आज अहिले केही वर्ष अगाडिसम्म India is my country, all Indians are my brothers and sister भनेर लेखिएको पुस्तक चाहिँ हाम्रा नेपालका बोर्डिङ स्कुलहरूमा पढाइन्थ्यो। भनेपछि हामी कहाँ छौँ अहिले? चन्द्रमामा बस्ती बसाल्ने योजना गर्दैछन् दुनियाँ। त्यो बेलामा हामी अहिले उनीहरूले लेखेका पुस्तक हाम्रा बालबच्चाहरूलाई रटाउँदैछौँ। अनि अहिले भन्नुपर्छ भने राम्रोसँग नेपाली भाषा बोल्न नजान्ने, अनि कुनै पनि कुरो कुनै चिजको नाम बताउनु पर्यो भने नेपालीमा भन्यो भने बुझ्न नसक्ने, अनि अङ्ग्रेजीमा बताइदिएर बुझ्नुपर्ने, योभन्दा विडम्बनाहरू के हुन्छ? फ्रान्स भन्नुहोस्, जर्मनी भन्नुहोस्, जापान भन्नुहोस्, चिन भन्नुहोस्, उनीहरूले आफ्नो राष्ट्रभाषालाई महत्त्व दिन्छन्, त्यहाँ अङ्ग्रेजी नजाने पनि हुन्छ। के उनीहरू विकसित छैनन् र? संसारलाई उनीहरूले आफ्नो चाहिँ विकासको चमत्कार देखाइसकेका छैनन् र? अवश्य छन्। त्यसकारण हामीले संस्कार बेच्नै पर्छ, उनीहरूको टाङमुनि छिर्नै पर्छ, हाम्रो धर्म बेच्नै पर्छ, अनि जानी नजानी पनि अङ्ग्रेजी नै बोल्नुपर्छ, नेपाली भाषा बिर्सिए पनि हुन्छ भन्ने किसिमको शिक्षा यदि हो भने त्यस्तो शिक्षाको के आवश्यकता? सर्टिफिकेट झोलामा बोकेर डिग्री गरेको छु, पिएचडी गरेको छु भनेर हिँडेर केही पनि हुनेवाला छैन। जे कुरो पढिएको छ त्यो कुरो व्यवहारमा ल्याउन सकियोस् र नेपालमा बसेर नेपालको कुनै पनि ठाउँमा उभिएर म नेपाली हुँ भनेर एउटा गौरवले हाम्रो छाती फुलेको हुनुपर्छ। एकजना अघि उहाँले जति कुरो भन्नुभयो, इसाईहरूको अतिक्रमण भइरहेछ अनि हाम्रो राज्यतर्फबाट त्यसको कुनै रोकावट छैन, हिन्दू धर्मको संरक्षण गर्ने, हिन्दू मठ मन्दिरलाई संरक्षण गर्नेतर्फ यिनीहरूको दिमागै छैन, किनभने यिनीहरू विदेशबाटै सञ्चालित हुन्। यी कुनै पनि नेपाली रगत बोकेका मानिसहरू होइनन्। त्यो बेलामा उहाँहरूले मेचीकाली अभियान पनि चालु गर्नुभएको रहेछ। बेला बेलामा हामीले समाचारहरूमा सुनिन्थ्यो, आज उहाँसँग बल्ल चाहिँ चिन्जान हुँदैछ। हामीले सक्छौँ भने उहाँहरूको अभियानलाई पनि साथ दिउँ, किनभने हाम्रो रगत त हिन्दू हो, हामी नेपाली भूमिमा जन्मेका नेपाल आमाका सुपुत्र हौँ भनेर गौरव गर्ने ठाउँ त हामीले पनि राख्नु पर्यो। उहाँहरूले जहाँ जहाँ कार्यक्रम राख्नुहुन्छ त्यसको सूचना लिएर हामीले पनि ती कार्यक्रमहरूमा साथ दिँदै गयौँ भने हाम्रो उपस्थिति मजबुत भयो भने धर्ममाथिको अतिक्रमण अवश्य पनि रोकिन सक्छ। त्यसकारण मेरो पनि यहाँहरूलाई आग्रह छ, उहाँले भने जस्तै हाम्रो धर्म रक्षाको लागि हामी तत्पर रहनुपर्छ र भोलिको विश्व हिन्दू महासङ्घ, भोलिको विश्व हिन्दू युवा सङ्घ जे जे भने पनि र यो हिन्दू राष्ट्रका भविष्यको हिन्दू राष्ट्रका शासक भने पनि, राजनीतिज्ञ भने पनि जुनसुकै रूपमा हामीले देख्न चाहनुपर्छ अहिलेको उद्घोष गरिएको विद्यार्थी सङ्गठनको नेतृत्वलाई। उहाँहरूले भर मगदुर दिन रात साँझ मेहनत गरेर विश्व हिन्दू विद्यार्थी सङ्घ भनेको चाहिँ यस्तो चिज हो भनेर अहिले नेपाल मात्रै नभएर संसारलाई परिचित गराउन सक्नुपर्छ। र भोलि आवश्यकता पर्यो भने मेची महाकालीका विभिन्न ठाउँबाट राजनीतिमा समेत विद्यार्थीहरू अगाडि सरेर, युवाहरू अगाडि सरेर यो मुलुकलाई बदल्ने अठोटका साथ यी विदेशीहरूका पट्टुहरूलाई खेद्न पनि तयार हुनुपर्छ। यसको लागि पनि विश्व हिन्दू युवा सङ्घलाई आजैदेखि आफ्नो तयारी सुरु गर्नका लागि म आग्रह गर्दछु। मैले धेरै समय लिएँ, धेरै कुराहरू त आदरणीय प्रेम कैदीज्यूबाट आउनेछन्। उहाँको कुरा सुन्नलाई त म अघिदेखि लालायित छु। कहिलेकाहीँ उहाँको युट्युबमै सुन्दा पनि रगत उम्लिएर आउँछ, रौँ ठाडो भएर आउँछ। आज यो उमेरमा हुँदा उहाँको जुन जोस छ, जुन जाँगर छ, जुन राष्ट्रप्रेम छ, त्यो कुरो हामीले पनि सिक्नुपर्ने कुरा छ। त्यसकारण आज रामनवमीको अवसरमा यो उद्घोष गरिएको छ। विश्व हिन्दू युवा सङ्घले विश्व हिन्दू विद्यार्थी सङ्घको जुन उद्घोष गर्यो, उहाँहरूले जुन उद्देश्य राखेर उद्घोष गर्नुभएको छ, उहाँहरू उद्देश्यमा सफल हुनुहोस् र हामी सबै नेपाललाई हिन्दू राष्ट्र भनेर जोगाउनका लागि, बचाउनका लागि हामीलाई यो दिनले प्रेरणा दियोस् भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।